ल बस न बस, लजाउनै पर्दैन नि।
हुन्छ। छैन नि लजाएको।
अनि तिमीले त पहिल्यै भनेको थियौ नि, बुढीलाई निकालिदेऊ म आउँछु भनेर भने होइन, मैले निकालिदिएँ त। मेरो त्यति राम्रो बुढी हेर, छोरा पाउने छोरी पाउने, मलाई बिहान बेलुका भात पकाएर खान दिने, त्यति सेवा गर्ने बुढीलाई तिम्रो लागि मैले निकालिदिएँ त घरबाट।
ए हो र? म पनि एकचोटि मेरो दिदी भेना कहाँ बसेको छु, एकचोटि दिदी भेनालाई सोध्छु के भन्नुहुँदो रहेछ, अनि हजुरलाई खबर गर्छु नि, हुन्न र?
कस्तो नचाहिने नचाहिने कुरा गर्छौ। ऊ बेला त तिमीले मलाई दिदी भिनालाई सोध्छु त भनेको थिएनौ नि, बुढी मात्रै निकालिदेऊ म आउँछु भने होइन तिमीले। अहिले यस्तो कुरा गर्न पाइन्छ?
भनेको त थिएँ नि, तर के गर्नु, म अहिले दिदी भेनासँगै बस्छु नि त, त्यही भएर उहाँहरूलाई पनि सोध्नु सल्लाह गर्नुपर्छ क्या।
ल यो कुरो चाहिँ म मान्दिनँ हेर। अब मैले के बुढी फिर्ता ल्याउनु तिमीले यस्तो कुरो भन्यौ भनेर? ऊ बेला चाहिँ बुढीलाई निकालिदेऊ म आइहाल्छु नि भनेर चाहिँ त्यत्रो चिप्लो घस्यौ। अहिले चाहिँ म दिदी भिनालाई सोध्छु, के तिम्रा दिदी भिनाजु के हुन् र?
नरिसाउनु न त्यसरी, तपाईँलाई रिसाएको सुहाउँदैन क्या। तपाईँ त यसरी सधैँ यसरी हाँसिरहनु न, कस्तो राम्रो देखिन्छ हजुरलाई।
अनि सधैँ हाँस्छु भने त हो नि, अब तिमी यस्तो यस्तो उल्टो उल्टा कुरा गर्छौ अनि रिसाउनु परेन?
अनि सल्लाह त गर्नुपर्छ नि, होइन र?
कोसँग सल्लाह गर्ने?
मेरो दिदी भिनाजुसँग पनि सल्लाह गर्नुपर्छ क्या, हजुरसँग त मेरो सल्लाह छँदैछ नि।
मसँग गरेर चाहिँ भएन। दिन उमेर पुगिसकेका छोरी मान्छेले कहाँ बाबुआमालाई सोध्न छोडेर दिदी भिनाजुलाई सोध्छु रे। तिम्रो भिनाजु फेरि कुन छ गतिलो छन् र? सोध्न गयो भनेदेखि त हुँदैन साली हुँदैन भनेर आफै राख्न बेर छैनन्।
मेरो आमा बुवा हुनुहुन्न नि त, मेरो जे भने पनि दिदी भिनाजु मात्र हो नि त, त्यही भएर मैले सल्लाह गर्नुपर्छ क्या एकचोटि। बुझ्नु न त्यति कुरा।
म त केही पनि कुरा बुझ्दिनँ, तिमी यस्तो कुरो चाहिँ नभन,
त्यसो नभन्नु न, तपाईँ त्यसरी नरिसाउनु न के, मेरो कुरा पनि बुझिदिनु न।
बरु भन न, हेर न, बरु तिमीलाई के चाहिन्छ भन न, म त्यही किनिदिन्छु के।
मैले जे भने त्यही गरिदिनुहुन्छ?
अनि
मलाई एउटा आइफोन चाहिएको थियो।
जाबो त्यति जाबो आइफोनको लागि पनि तिमीले यत्रो टेन्सन गर्नुपर्छ? किनिदिइहाल्छु नि।
भनेपछि हजुरले मलाई आइफोन किनिदिनुहुन्छ?
अनि म मेरो आफ्नो ज्यान श्री सम्पत्ति त सबै तिमीलाई सुम्पिन तयार छु, त्यो आइफोनको त के कुरा भयो र?
हजुरले मलाई त्यति धेरै माया गर्नुहुन्छ र?
अनि माया नगर्ने भए मलाई यति माया गर्ने श्रीमतीलाई म घरबाट निकालिदिन्थेँ त?
हजुरको श्रीमतीलाई त निकालिदिनु भयो, भोलि मलाई पनि त्यस्तै गर्नुहुन्छ कि हजुरले, के थाहा र, होइन र?
त्यस्तो गर्दिनँ नि। एउटालाई त्यस्तो भयो भनेर त्यो त तिम्रो मायाले हो नि त मैले उसलाई निकालिदिएको।
मलाई त्यति धेरै माया गर्नुहुन्छ हजुरले?
अनि तिमीले बुझेकै छैनौ।
मैले बुझ्न त बुझेँ, हजुरको त्यस्तो बच्चाको आमा त्यसरी बिहे गरेर ल्याएको बुढीलाई त निकालिदिनु भयो। मलाई जहाँ देखेर बाटोमा देखेर मन पराउनु भएर माया गर्नुभएको मान्छेलाई मलाई भोलि के गर्नुहुन्छ होला हजुरले?
होइन, मैले तिम्रो मन जितिसकेँ कि। बाटोमा भेटे पनि दरबारमा भेटे पनि कुरो एउटै हो, मन जित्नुपर्छ माया गर्नलाई। त्यही भएर मैले तिम्रो मन जितिसकेँ। अब बुढी अलिकति बुढी पनि भई त्यस्तै भई, अब सेवा त गरेकी हो, तर के गर्नु अब सधैँभरि मनले मान्दो रहन्छ नि त, त्यही भएर निकाल्दै।
भोलि म पनि बुढी भएँ भने मलाई पनि त्यस्तै भन्नुहुन्छ कि हजुरले?
मभन्दा त तिमी बुढी हुन्न हो नि त, होइन?
हुन त हो हजुरको कुरा, म कसरी विश्वास गरौँ हजुरलाई खोइ?
अब तिमीले जे भन म त्यही गरिदिन्छु भनेपछि अझै पनि तिमीलाई विश्वास लागेन?
विश्वास त अलिकति लाग्छ, माया पनि लाग्छ मलाई अलिकति हजुरको।
अनि मलाई त तिम्रो माया भए पुग्छ, अरू के चाहियो र?
मलाई पनि हजुरको माया भए त पुग्ने हो, तै पनि डर लाग्छ नि त।
अनि छोराछोरी त पहिल्यै छँदैछन् नि, तैपनि तिमीलाई चाहिन्छ भने एउटा बच्चा चाहिँ हुनुपर्छ कि।
हजुर छोराछोरी जन्माउनेसम्म पुगिसक्नु भएको?
ल अब बिहा गरेपछि बच्चा एउटा त चाहियो नि त।
त्यस्तो कुरा नगर्नु न, मलाई लाज लाग्छ। त्यस्तो कुरा नगर्नु, मलाई लाज लाग्छ कि।
अब यो आजकलको जमानामा पनि लजाउने कुरा हो र, श्रीमान श्रीमती भइसकेपछि बच्चा बच्ची भने त अब सामान्य कुरा हो नि।
त्यो अलिक पछि विचार गरौँला कि, अहिले त्यहाँसम्म नपुगौँ होला कि, हुन्न र?
ल ल, तिमीलाई त्यसो भए आइफोन भए पुग्छ होइन अहिले?
मलाई आइफोन पनि चाहिन्छ, हजुरको माया पनि चाहिन्छ।
गुड। यसो भन न, त्यो त भइहाल्छ नि।
ल अब नाइ भन्न चाहिँ पाउनु नहुने, फेरि त्यो दिदी भिनाजुको बहाना गर्ने चाहिँ होइन है।
एकचोटि सोध्छु नि म दिदी भेनालाई, एकचोटि सोध्छु के भन्नुहुन्छ, त्यसपछि म फेरि आइहाल्छु नि।
अह म त त्यसो भन्छौ भने चाहिँ म त
त्यस्तो नभन्नु न, त्यसरी नरिसाउनु न क्या। यता हेर्नु न, यता हेर्नु न एकचोटि के, एकचोटि हेर्नु न, एकचोटि सोध्छु म, सल्लाह गर्छु के भन्नुहुँदो रहेछ, त्यसपछि म हजुरलाई खबर गरिहाल्छु।
ल भन नि त,
भेट्न त म हजुरलाई भेटिहाल्छु नि,
त्यो तिम्रो भिनाजुको चाहिँ कुरा गर्दै नगर है।
मैले भेनाजुको कुरा गरेकै छैन नि।
मलाई तिम्रो भिनाजुको विश्वास पनि छैन। तिमी दिदी भिनाजुलाई सोध्छु भनिसकेपछि तिम्रो पनि विश्वास चाहिँ हुँदैन है।
त्यसो भए म दिदीसँग मात्र सल्लाह गर्छु नि त, भेनालाई सोध्दिनँ नि त।
दिदीसँग मात्रै सोध्छौ भने एक्लै सोध्नु,
हुन्छ, म दिदीलाई बोलाउँछु अनि कुरा गर्छु, दिदीले के भन्नुहुन्छ, हुँदैन र?
त्यहाँसम्म चाहिँ कसरी नाइ भन।
त्यही त, हजुरले मेरो कुरा त मान्नु पऱ्यो नि, त्यति कुरा होइन र?
तिम्रो त्यो भिनाजुलाई चाहिँ नभन्नु नि।
किन हजुरलाई मेरो भेनाजु मन पर्दैन र?
तिम्रो भिनाजु कस्ता छन् भन्ने कुरो त मलाई पहिल्यै थाहा छ।
हो र? मलाई त केही पनि त्यस्तो खासै थाहा छैन त।
ल तिम्रो भिनाजुले यो कुरा थाहा पायो भने ए त्यो बिचारी त यस्तो छ उस्तो छ बुढो छ, त्योसँग जानु हुँदैन, बरु मै छु नि साली भन्दै बेर लाउन्न।
म भेनाजुको कुरा सुन्दिनँ नि त।
हो ल ठिक छ, ल
एकचोटि दिदीसँग सल्लाह गर्छु, त्यसपछि हामी फेरि भेटौँला नि, हुन्न र?
हुन्छ।